नमस्कार, यतिखेर हामी तपाईँहरूमाझ हाम्रो पर्दा अगाडि हाम्रा आनी हुनुहुन्छ र म यतिखेर हेटौँडा 5मा आइपुगेका छौँ। आज बुद्ध जयन्ती, बुद्ध जयन्तीको दिनमा आज यस ठाउँमा बुद्धको लागि पुजेर आउने भक्तजनहरू के कति आए र कस्तो भयो भन्ने यो विषयमा हामी जान्नको लागि यहाँ जोडिएका छौँ र उहाँलाई पनि हाम्रो पर्दा अगाडि राखेका छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
हजुरको नाम के होला?
मेरो पाल्साङ डोल्मो सिन्तान।
तपाईँ यस गुम्बामा आनी भएर बस्नुभएको कति वर्ष भयो?
अनि भएर त भयो होला 15-16 वर्ष भइसक्यो।
आज बुद्ध जयन्ती कतिौँ बुद्ध जयन्ती हामीले मनाइरहेका छौँ त मोटामोटी?
हामी 2569 बुद्ध जयन्ती मनायौँ।
आज बुद्ध जयन्तीको दिन भनेर आज यस ठाउँमा भक्तालु रूपमा चाहिँ बुद्धलाई पुज्ने आउने मानिसहरूको जमात चाहिँ लगभग कति जति आउनुभयो होला मोटामोटी?
बिहान हामी अब छोप प्रसादहरू गऱ्यौँ। अनि बिहान त्यस्तै हामी 100-150 जति त पुग्यो होला भक्तजन। हामी पूजापाठ गर्दैछौँ अनि उनीहरू आउँदै जाँदै अनि प्रसाद लिँदै अनि फर्किँदै भयो। हामी चाहिँ बिहान 7:30देखि हामी ठ्याक्कै कहाँनिर 12 बज्यो पूजा सक्दाखेरि अनि मान्छे आउँदा जाँदा चाहिँ भइरहेको छ, अहिलेसम्मै आउँदै हुनुहुन्छ।
विगतको तुलनामा र अहिलेकोमा मानिस आउने जस्तो यो विषयमा बुझेर आउने धेरै मात्रा भयो अथवा कम मात्रा भयो होला?
पहिलाभन्दा त अब धेरै ठाउँमा अहिले गुम्बा पनि भइसक्यो। अब पहिलाभन्दा त धेरै अहिले बुझ्ने पनि भयो, सबै ठाउँमा ठाउँ ठाउँमा गुम्बा छ, त्यही भएर नि अहिले ठिक ठिकै भयो।
अहिले यसै ठाउँमा जस्तो यो ठाउँको नाम चिनेर आउने भक्तालुहरू अथवा बुद्धको लागि भनेर चिन्नेहरू यो ठाउँको अलिकति परिचय गराइदिनुहोस् न, यो बुद्धको यो ठाउँको लागि चाहिँ नाम के होला भनेर।
यो गुम्बाको जिक्तेन शिव छेदरलिङ गुम्बा बेलडाँडा भन्छ।
यो ठाउँमा हामीले यो लोकेसनलाई चाहिँ खोजेर आयो भने हामी भेट्न सक्छौँ।
भेट्छौँ।
अहिले हामी यो 2569 बुद्ध जयन्ती मनाइरहँदाखेरि हामीले खास बुद्ध जयन्ती कसरी मनाउनु पर्ने हो र अहिले हामीले मनाइरहेको अवस्था पहिला र अहिलेमा कति फरक पाइरहेका छौँ? तपाईँहरूको यो अहिले जुन पाठ गर्ने शिक्षा हुन्छ नि, जुन पढ्ने, अध्यापन गर्ने, अध्ययन गर्ने विषयहरू कति कस्तो रूपमा चाहिँ यहाँहरू अहिले यहाँ आनीहरू पनि हुनुहुन्छ नि त, मोटामोटी यहाँ कतिजना होला तपाईँहरू जस्तो व्यक्ति त्यो यसरी बसिरहनु भएको?
यहाँ हाम्रो लगभग अब आमाहरू सबै बच्चाहरू गर्दाखेरि 10-12 जति त हाम्रो रेगुलरै हुन्छ, त्यति नै हो।
यहाँ पढ्ने हिसाबमा बस्नुहुन्छ अथवा पढेर आउने मान्छेहरू नै हुनुहुन्छ तपाईँ यसो आनी अथवा अरू विषयगत रूपमा बस्ने, अब तपाईँहरू जसरी अध्ययन गर्ने मान्छेहरूमा चाहिँ?
अब बच्चाहरू स्कुल पढ्ने बच्चाहरू हुन्छ एक दुईजना, अनि स्कुल पनि पढ्ने, अनि बिहान बिहान बेलुका हाम्रो पूजा छप्पा पनि गर्छ।
अन्तमा के भन्न चाहनुहुन्छ र मैले पनि कतिपय प्रश्नहरू गर्न छुटेका तपाईँलाई के भन्न बुद्ध जयन्तीको यो अवसरमा अन्तिममा तपाईँको आफ्नो विचार राखिदिनुहोस् न है।
यो बुद्ध जयन्ती अब यो हाम्रो महत्त्वपूर्ण हो, हाम्रो नेपालको त ठुलै हाम्रो चाहिँ बुद्ध जयन्ती भनेको सबैले मान्नुपर्ने हो हाम्रो बुद्ध जयन्ती है। अब हाम्रो त अब पोहोर पहिलाभन्दा त अहिले धेरै सबैले बुझेको पनि छ, अनि ठिकै भयो, राम्रै भयो। हामीले चाहिँ अब फेरि अर्को वर्षमा नि यस्तै राम्रो होस् भन्ने कामना छ हाम्रो।
हुन्छ, तपाईँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। थुजेछे।